फ्याउरी फ्याउ फ्याउ निकाल तै चुप मै चुप। फ्याउरी फ्याउ फ्याउ।
म ताली बजाउँछु, ताली ताली। जुन अहिले गाली गलौज आइरहेछन् उनीप्रति एकदम ताली ताली ताली।
किन त्यस्तो राम्रो मेयरले गाली खाँदा तपाईँ किन यति खुसी?
तपाईँले चाहिँ के राम्रो देख्नु भएको छ उसको?
तपाईँलाई धमलाले घुस दियो?
घुस के घुस दिन्छ? के कहाँबाट घुस दियो?
कहाँ पैसा कति खानुभयो तपाईँले?
पैसा खाएर म आएको छु र थोडी। सञ्चारकर्मीलाई हामीले इज्जत गर्नुपर्छ त्यहाँनिर आउँदाखेरि, त्यो कार्यालयमा आउँदाखेरि।
इज्जत त गर्नुपर्छ, तर उहाँले पत्रकार धमलाले पत्रकारिताको आचार संहितामा रहेर त्यो व्यवहारै त्यस्तो गर्नुभएको छैन उहाँले।
तपाईँ पनि भोलि यो भोलि व्यवहार, जुन व्यवहार हर्क साम्पाङले गर्यो त्यो भोलि दमक नगरपालिकामा तपाईँ त्यो घटना एउटा केही घट्यो भने त्यस विषयमा केही उहाँले सार्वजनिक ठाउँमा चाहिँ एउटा तपाईँले कुराहरू उठाउनु भयो भने त्यो ठाउँमा तपाईँ एउटा क्यामेरा र झोला बोकेर जानुभयो भने त्यहाँनिर के हुन्छ? एउटा यो बुम बोकेर क्यामेरा झोला बोकेर त्यो तपाईँले त्यतिकै उहाँले त्यस्तै प्रश्नको उत्तर दिनुभयो भने यहाँले जानुहोस्, कति संस्कार गर्नुहुन्छ दमक नगरपालिकामा, जानुहोस् तेह्रथुममा, जानुहोस् पाँचथरमा, जानुहोस् पश्चिममा, कसरी बोल्नुहुन्छ? आफूलाई आफूले प्रधानमन्त्री ठानेर हुन्छ भने
उहाँले जनताको कुरा सुनिराख्नु भएको छ।
जनताको जुन जनताहरू छन् धरानका, सपोर्ट नगर्ने होइन, गर्नु हो, तर अब कति समयसम्म, अब 3 वर्षसम्म सपोर्ट गर्ने होला है, त्यो भन्न चाहन्छु। उहाँले चाहिँ जुन फ्याउरी फ्याउरी फेरि भन्ने यो पनि एउटा बोल्नु भएको छ, उहाँले एउटा गीत हो अथवा के हो होइन, कला सङ्केत उहाँले गर्नुभयो।
फ्याउरी फ्याउ फ्याउ निकाल तै चुप मै चुप। फ्याउरी फ्याउ फ्याउ।
नमस्कार दर्शकवृन्द, यति बेला भने धरानका मेयर हर्क साम्पाङ र पत्रकार सञ्चिता धमलाबीच निकै चर्काचर्की भइरहेको छ, धेरै विवाद भइरहेको छ। यो विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिरहेको छ। मेयर हर्क साम्पाङको पक्षी जनताहरूले पत्रकार धमलालाई निकै कमेन्टमा गाली गलौज गरिरहेको छ भने त्यस्तै धमलाका समर्थकहरूले पनि मेयर साम्पाङलाई निकै कमेन्टमा गाली गलौज गरिरहेको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ ग्याबा रबिनजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो विषयमा के लाग्छ तपाईँलाई र कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँ?
म सपोर्ट भन्दा पनि कसको गल्ती हो त्यो देख्न भन्न चाहन्छु म चाहिँ।
तपाईँले यत्रो हेरिराख्नु हुँदा तपाईँलाई केही गल्तीहरू देख्नु भएन कसैको पनि? तपाईँले
गल्ती बोल्दाखेरि दुवैजना चाहिँ एकदमै बडा बडा ठुल्ठुलो स्वर निकालेर उहाँहरू आवाज निकालेर बोल्नु भएको छ, दुवैजना गल्ती हो। तर जोख्दाखेरि बराबर नै उनीहरू बराबर नै छन्। जुन आफ्नो कार्यालयमा चाहिँ आएको मान्छेलाई हप्काउने दब्काउने, तर उनी उक्त महिला पनि त्यहाँ सञ्चारकर्मी, उनी पनि त्यहाँ गएर उहाँ मेयर साहबसँग चाहिँ मुखमुखी लाग्ने होइन, तर पनि गल्ती चाहिँ दुवैजनाको देखेँ मैले चाहिँ।
तपाईँले चाहिँ मेयर साम्पाङको गल्ती चाहिँ कसरी देख्नुभयो?
मैले त्यो त तपाईँलाई भनिसकेँ त साथी, जुन सामाजिक सञ्जालमा अहिले तपाईँले पनि त्यो फुल भिडियो हेरिसक्नु भएको छ होला होइन?
हजुर, हेरेको छु।
दुईजना दुवैतर्फीको भिडियो हेर्नुभयो नि तपाईँले?
हजुर,
त्यहाँ प्रहरी आएर जुन सञ्चारकर्मी धमला उहाँलाई पनि प्रहरीले घिसार्दै बाहिर निकालेको, उहाँको चोट पनि त्यो यहाँ कुइनामा त्यो
धमलालाई त पटक पटक चेतावनी दिएको थिएँ नि त, यहाँ हो हल्ला नगर्नु भनेर।
दिएको थिएँ, तर उनले पनि अब दुवैजना बाज्दै थिए क्या त्यहाँनिर, बाँच्न अब भन्ने पनि, तर गल्ती चाहिँ हर्क साम्पाङको केही मात्रामा गल्ती छ। तर धरानका जनताहरू चाहिँ एक भएका छन्, तर धेरै चाहिँ राई लिम्बू चाहिँ हर्क साम्पाङप्रति चाहिँ सपोर्टर छन्, लागि परेका छन्।
तपाईँको भन्नुको अर्थ चाहिँ
तर अहिले पश्चिममा चाहिँ के भने वास्तवमा हामीले जुन चाहेका थियौँ, हामीले खोजेका थियौँ, ती कमेन्टहरू हर्क साम्पाङमाथि आइरहेका छन्। यसमा चाहिँ म ताली बजाउँछु, ताली ताली। जुन अहिले गाली गलौज आइरहेछन् उनीप्रति एकदम ताली ताली ताली।
किन त्यस्तो राम्रो मेयरले गाली खाँदा तपाईँ किन यति खुसी?
थोडी सञ्चारकर्मीलाई हामीले इज्जत गर्नुपर्छ त्यहाँनिर आउँदाखेरि, त्यो कार्यालयमा आउँदाखेरि।
इज्जत त गर्नुपर्छ, तर उहाँले पत्रकार धमलाले पत्रकारिताको आचार संहितामा रहेर त्यो व्यवहारै त्यस्तो गर्नुभएको छैन उहाँले।
तपाईँ पनि भोलि यो भोलि व्यवहार, जुन व्यवहार हर्क साम्पाङले गर्यो त्यो भोलि दमक नगरपालिकामा तपाईँ त्यो घटना एउटा केही घट्यो भने त्यस विषयमा केही उहाँले सार्वजनिक ठाउँमा चाहिँ एउटा तपाईँले कुराहरू उठाउनु भयो भने त्यो ठाउँमा तपाईँ एउटा क्यामेरा र झोला बोकेर जानुभयो भने त्यहाँनिर के हुन्छ? एउटा यो बुम बोकेर क्यामेरा झोला बोकेर त्यो तपाईँले त्यतिकै उहाँले त्यस्तै प्रश्नको उत्तर दिनुभयो भने यहाँले जानुहोस्, कति संस्कार गर्नुहुन्छ दमक नगरपालिकामा, जानुहोस् तेह्रथुममा, जानुहोस् पाँचथरमा, जानुहोस् पश्चिममा, कसरी बोल्नुहुन्छ? आफूलाई आफूले प्रधानमन्त्री ठानेर हुन्छ भने
उहाँले जनताको कुरा सुनिराख्नु भएको छ।
जनताको जुन जनताहरू छन् धरानका, सपोर्ट नगर्ने होइन, गर्नु हो, तर अब कति समयसम्म, अब 3 वर्षसम्म सपोर्ट गर्ने होला है, त्यो भन्न चाहन्छु म त।
हर्क साम्पाङले त 84मा पनि जित्छु भन्दै हुनुहुन्छ नि त, प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ।
उहाँले जितेर देखाओस् न, जितेर देखाओस्, जितेर देखाओस्।
धरानका जनताले उहाँलाई प्रधानमन्त्री मानिसके।
मानिसके दुई चारजना राई लिम्बू भेला हुँदैमा मानिसके हुन्छ प्रधानमन्त्री
तपाईँको भन्नुको अर्थ चाहिँ बाहुन छेत्री छैनन् उहाँको समर्थनमा, मेयरको समर्थनमा बाहुन छेत्री छैनन्।
हो? उनले जे भन्यो त्यही हुने हो। होला नि एक दुईजना मेरै दाजुभाइहरू पनि छन् तामाङहरू, एक दुईजना त्यहाँ धरानबाट श्रमदानका लागि जान्छन्। तर जुन अहिले जुन एयरपोर्ट बनाउँछु भने त्यो कुरा पनि सुनिदिनु भयो होला प्रचण्डज्यूले, होइन?
उहाँले पहल त गरिराख्नु भएको थियो नि त, पहल त गरिराख्नु मेयर
सुन्नुभयो होला होइन? केही हुँदैन, केही हुँदैन, पहल गर्दा केही हुँदैन, केही होइन। उहाँ प्रधानमन्त्री जस्तो एउटा संसद जस्तो कुराकानी गर्नुहुन्छ यार। उहाँको सख जानुहोस्, हाम्रै सञ्चारकर्मीहरू कतिपल्ट जानुभएको छ धरानको हर्क साम्पाङको कार्यालयमा, उहाँका बोलीहरू चालीहरू कस्ता हुन्छन्? उहाँ के प्रधानमन्त्री हो? प्रधानमन्त्रीसम्म नमस्कार हजुर भनेर बिन्ती गर्नुहुन्छ जनताहरू सामु आएर।
उहाँले राम्रै बोलिराख्नु भएको हुन्छ। तपाईँले यति नकारात्मक चाहिँ कसरी कहाँ चाहिँ देख्नुभयो तपाईँले चाहिँ?
के राम्रो बोलेको देख्नुभयो हौ तपाईँले? राम्रो चाहिँ के देख्नुभयो तपाईँले? राम्रो पार्टीको
उहाँले राम्रो गरिराख्नु भएको छ।
होला, दुई चारवटा काम राम्रो गरे होला,
आफ्नो नगरमा सरकारी बजेट बिना एकदम धेरै विकास गरिराख्नु भएको छ, यो तपाईँ देख्नुहुन्न?
मैले देखिरहेको छु एक दुईवटा काम राम्रो। मैले रु 1 रुपियाँ खाएको छुइनँ।
धमलाजीको
अहिले उहाँ फरार कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सम्पर्कमा उहाँ कुन ठाउँमा हुनुहुन्छ मसँग सम्पर्कमै हुन्न, केही पनि हुन्न। एउटा सञ्चारकर्मी भएको नाताले चाहिँ म के भन्न चाहन्छु भने जुन सञ्जिता धमलामाथि जुन शब्दहरू प्रहार भएका छन्, सञ्जिता धमला पनि मेयर साहबलाई प्रहार गरेको छिन्, तर गल्ती दुईजनाको, तर त्यति ठुलो चाहिँ यसलाई इस्यु बनाएको चाहिँ हर्क साम्पाङले नै हो है।
हर्क साम्पाङले कसरी हर्क साम्पाङले इस्यु बनायो? सञ्जिता धमलाले चाहिँ इस्यु बनाएको हो, पत्रकार धमलाले चाहिँ।
अहिले दिनको दिन इस्यु बनिरहेछ त, अनि के भनिरहेछ अहिले? गृहमन्त्री मेरो कुरा सुनेन भनिरहेको छ हर्क साम्पाङले, हेर्नु भएको छैन भिडियोमा?
तपाईँले सुनेर भनेर हुन्छ, जे पाए त्यही भन्दा हुन्छ, तपाईँको मनमानी कुरा बनाएर हुन्छ? प्रमाण ल्याउनुहोस्,
मनमानी कुरा होइन, मसँग भिडियो छ हौ, यानि कस्तो मनमानी कुरा भने तपाईँले? हर्क साम्पाङले बोलेका जथाभावी जथाभावी त्यति जे पाए त्यही बोल्न पाइन्छ भने सिधैले ऊ प्रधानमन्त्रीलाई सुनिदिनु पर्ने, उसको गल्ती दुईजना गल्ती छ, हामी त्यही भन्छौँ, सदनमा त्यही बोल्छौँ हामी।
सुनिदिनु पर्ने, किनभने उहाँ धरानका मेयर हो नि त।
मेयर भएर चाहिँ मेयरले जे पनि गर्न पाउँछ, कारबी बन्यो कारबी, जसो पनि त्यसै गर्न पाइन्छ। धेरै धेरै धन्यवाद तपाईँको टिमलाई पनि। अन्त्यमा म के भन्न चाहन्छु भने अलिकति हर्क साम्पाङज्यूले यो भिडियो हेर्दै हुनुहुन्छ भने ती तपाईँका खेलाची कुराहरूलाई चाहिँ जुन एउटा कुकुर भुक्यो भने पनि सामाजिक सञ्जालमा लेख्ने कुराहरू गरिराख्नु भएको छ, त्यसलाई पनि अलिकति विशेष ध्यान केन्द्रित दिनुहोला। बिहानै मात्रै एउटा 5 घन्टा अगाडि मैले एउटा स्टोरी एउटा हेरेको थिएँ, एउटा भिडियो राखेर उहाँले चाहिँ जुन फ्याउरी फ्याउरी फेरि भन्ने यो पनि एउटा बोल्नु भएको छ। उहाँले एउटा गीत हो अथवा के हो होइन, कसलाई सङ्केत उहाँले गर्नुभयो, कसलाई लक्षित गरेर चाहिँ उहाँले बोल्नुभयो, त्यो कुरा मैले यहाँ कैद गरेर राखेको छु। उहाँले बोलेका कुराहरू चाहिँ जुन हर्क साम्पाङले चाहिँ जुन यहाँ सुन्नु होला,
आज हाँसउठ्दो खालको है एउटा समाचार।
उहाँले त यस्ता गीतहरू त कति धेरै बनाउनुहुन्छ नि।
फ्याउरी फ्याउ।
सुन्नुभयो नि होइन। र अलिकति सुधार्न उहाँको पनि अब गल्ती, धमलाको गल्ती, जुन सञ्जिता धमलाको गल्ती छँदै छैन म भन्दिनँ, गल्ती होला, मान्छेबाटै कमी कमजोरी हुने हो। तर हर्क साम्पाङज्यूको पनि अब यति समय भइसक्यो, उहाँ चाहिँ अब छाला कुर्सीमा बस्नुभएको, अलिकति विशेष चाहिँ सोचेर बुझेर अलिकति तपाईँको त्यो रिसलाई चाहिँ अलिक कन्ट्रोल गरेर चाहिँ तल लोमा ढालेर चाहिँ बोल्दा राम्रो हो। सेवाग्राहीहरू जोसुकै हो जो आउँदा पनि। Thank you, धन्यवाद।